आज चाहिँ मैले यहाँनिर एक बाल्टीसँगले सिठी लाउने हो, दुई चार सिठी लाग्यो भने पाकिहाल्छ।
सधैँ चाहिँ त्यहाँ त
भरे चाहियो भने चाहिँ मलाई सम्झिनु नि, आधी जिउ चाहियो भने चाहिँ मासतिर सम्झिनु।
चोकतिर।
यो मुन्टो सर्की बाङ्गो।
हिउँ पो हुन्छ जेठा, कोही बेला त के के लाग्छ।
जे पिरा अमिलो पाक्ला।
हाम्रो त नगरी ल्याउनु हुँदैछ आज भोलि।
होइन के त्यो ठाउँमा भए उयो नि त दुई चारवटा घरले बेचेर पनि केही हुन्थ्यो नि त भन्नु खोजेको क्या। रोडको छेउछाउ भइदिएको भए भनेको।
हाम्रो चाहिँ काम घर काटीओरी चाहिँ यहाँनिर अब तरकारी पकाउनु लागेको छैन।
बाछा चाहिँ बुनेको छैन होला है, अहिले घाँस लगाएको छैन। अन्त कसले बाछा मान्छेले कहाँ अर्को ऊ मात्रै।
मेरो फेभरेट साग यस्तो।
यस्तो हो, यस्तो कि यस्तो हो? हजुर। हेलो सेवा, नमस्ते, फेरि पनि स्वागत छ निशाना राई ब्लगमा। आशा गरेको छु हजुरहरू सन्चै आरामै हुनुहुन्छ भनेर। म नि एकदम सन्चै आरामै छु साथीहरू। अनि आज चाहिँ नयाँ दिन नयाँ भिडियोको साथमा म आइसकेको छु। आजको मौसम भन्ने चाहिँ यस्तो छ है साथीहरू। अनि त्यस पछाडि आज चाहिँ म घरैबाट भिडियो बनाउँदैछु। आज चाहिँ हाम्रो विशेष खर काट्ने दिन छ साथीहरू। अनि त्यस पछाडि खर काट्नु जानुपर्ने छ भन्दा नि अब चाहिँ म आज खर काट्ने खेताला छ। अनि खाजाहरू पकाएर आज चाहिँ दिउँसो चाहिँ मेला जानुपर्ने छ। अनि त्यस पछाडि अब पहिले खाजाहरू पकाउने अनि एकैचोटि लगेर टाढो छ नि त, अनि त्यस पछाडि एकैचोटि पकाइवरी लगेर जाने साथीहरू। हेर्दै गर्नु होला। अब चाहिँ म खाजा बनाउनुतिरै लाग्छु। मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला। यहाँ बारीतिर चाहिँ देख्न सक्नुहुन्छ सयपत्री फुल चाहिँ अहिले फुलेको छ है, बेसरी बेसरी। हेलो सुप्तु, तिमी के गरेको?
हेलो, म यहाँ पेल्दैछु।
आज चाहिँ हाम्रो खेताला छ नि, हामी चाहिँ आमा छोरा भएर खाजा बनाउँदैछौँ। यहाँनिर छ हाम्रो आँटाको पिठो, गहुँको पुरी पकाउनुलाई हामी चाहिँ तयार गर्दैछौँ खेतालालाई। यता आगो फुकेर कराई बसाइसकेको छौँ। यहाँ अब हाम्रो पुरी लाउने बेली भयो। के गर्छ? खाजाको लागि दिउँसो आज चाहिँ हाम्रो खर काट्ने, खर चाहिँ हाम्रो यो वस्तुहरूलाई काट्नुपर्छ नि त। आज भोलि नै प्रायः सबैको काटिसक्नुभयो, हाम्रो चाहिँ बाँकी छ, सकेको छैन। आज चाहिँ सकिन्छ होला। अनि यहाँ म चाहिँ पुरीको खाजा बनाउँदैछु। दाल पकाउनु पर्ने छ, तरकारी र पुरी पकाउँदैछु है साथीहरू। यस्तै छ गाउँघरको मेरो भिडियो, अन्तिमसम्म माया गरेर हेरिदिनु होला। लागेको मनमा लागेको प्रतिक्रिया दिनु नबिर्सिनु होला। मेरो भिडियोहरू चाहिँ बेलुकाको 6 बजी आउनेछ। हजुरकै साथ सपोर्ट मायाले गर्दा यसो भिडियो बनाउने मौका पनि मिल्दैछ अलिअलि। आज चाहिँ मैले यहाँनिर एक बाल्टी, यहाँनिर बाल्टीबाट एक बाल्टी बनाइसकेँ, तयार गरेँ। अब सुपको लागि म तयार गर्नेछु आजको हाम्रो खाजा। यहाँ चाहिँ मैले सुपको लागि तयार गर्दैछु। यहाँ छ चना, यहाँ छ बोडी। साथीहरू आलु उकाउनु भ्याएको छुइनँ, यहाँनिर आलु चाहिँ भर्खर उसिनेर राखिरहेको छ। अब यो आलु उकाएर यो पनि हाल्नुपर्ने छ। अब चाहिँ म भुटिसकेँ। अब चाहिँ यहाँ मसला लगाइदिएर चट्टसँगले सिठी लाउने हो। 2-4 सिठी लाग्यो भने पाकिहाल्छ। यहाँनिर अब बारी काममा जाँदा भात खानु लाग्यो। अस्ति चाहिँ हामीले यता हो काटेको, आज चाहिँ यता। यो चाहिँ घाँसको लागि है साथीहरू। खाना हतार खाइवरी आउँदा चाहिँ यता खेतालाहरूले चाहिँ काट्नु हुँदो रहेछ खर। अब हामी यहाँदेखि खर काट्नेछौँ। झ्याप्सी गाडी खरबारी चाहिँ हाम्रो यहाँनिर झ्याप्सी।
यस्ता यस्ता खर्च भन्ने।
नाति हाँग्रा त पछि पछि हुने। एक पोका डुनोट बोकिहालेछ। त्यो विदेशमा त छैन होला नि त।
यसको नाम के पो काकी?
निबुवा
निबुवा।
लेखतिर खासै हुँदैन, बेसी दिनमा हुन्छ, त्यही भएर म बेसीको मान्छे, त्यही भएर मलाई थाहा भएको कुरो हो।
लेखमा पाउँदैन साथीहरू, खानु चाहिँ फेरि लेखको मान्छेहरूले ओभरै खान्छ यो चाहिँ।
हो त नि। अनि
अर्को यस्तो पलक पलक नआउने रहेछ नि।
लु है, यो पनि भिडियोमा देखाउनु न।
ऊ भइसक्यो क्या, पुरानो भइसक्यो, त्यही भएर नि।
भिडियोमा कि भिडियोमा
भिडियोमा
त यो हो नि त डिउ होइन त नानी, के भयो त अनि देखाउनु नि, डिउ हो त्यो।
दिउ पनि आजभोलि त भोलि आउँदो रहेछ सधैँ चाहिँ यति आउँदो।
भरि चाहियो भने चाहिँ मलाई सम्झिनु नि, आधी जिउ चाहियो भने चाहिँ मासतिर सम्झिनु।
चोकतिर
घरिघरि कराउँछ
मिसिन धार लगाएको होला अस्तिको चाहिँ।
के साह्रो चिसो हो फ्रिजमा राखे जस्तै।
त्यो ठुलो चाहिँ म कम्ता सम्झिनु आँटिनँ भगवान्।
काकी जानु न, ऊ गएर लिएर आउनु
के
काउले।
ठुलो भन्नाले कस्तो
काउले के
यस्तो यत्रो निभर लिनु जानु।
अच्छा खाएको जस्तो
के पो त्यो जुनार
ऊ
त्यो यसरी उयो गर्ने कि यसरी तान्ने
घारा घुर्रा
घार्रा घुर्रा
अनि त्यो त सजिलो हुँदो रहेछ त्यो चाहिँ।
हुँदैछ,
धेरै चाहिँ अलिक गाह्रो हुन्छ थोरै
हजुर
सक्नु होइन भने तोर्लोङ लगेर जानु अब ए सल्जाको
तोलङमा झन् सक्छ त्यो ठेकामा नसक्नेले।
त्यो त।
त्यहाँ त जाने हाम्रो कान्छाले दिनभरि मै पारो भन्छ आमाले।
ओइ त हेर्दा मात्रै सजिलो रहेछ,
कस्तो यस्तोहरू दुख्छ त तोलङमा। अब
नजान्दा त गाह्रो रहेछ नि।
मेरो पनि यति भएको थियो, अब त कसले पारिदिने नि भन्दैछु म।
फुटबल खेलाडी
भगवान् भगवान्लाई पार्नु लाउनु नि।
ओइ म पनि सक्दिनँ हौ त तोलङमा त।
त्यसो चाहिँ कस्तो गाह्रो हुन्छ होला नि।
यस्तो गर्नु
यो चाहिँ दिउँसोको घाममा
बानी नभएर हो काकी,
यस्तो दुख्दो रहेछ कि त्यसरी।
टक्कसँगले खानुपर्छ।
बानी नभएर, बानी भएपछि हुन्छ अरे।
यहाँ नुन खुर्सानी छैन कि?
फेरि तरिका जानु भने त 10 मिनट 15 मिनटमै घिउ पर्ने रहेछ।
छ त, प्लास्टिकमा छ, पर्छ क्या
हाम्रो कान्छाले आमाले भन्थ्यो बिहानभरि दिनभरि पारो सबै घोप्टायो भन्थ्यो।
यहाँ छ हरियो नुन खोर्सानी, यहाँ छ।
अनि अमान
तर के भन्छ एकैछिन चाहिँ घिउ पर्दो रहेछ। तर आउनु दिदी अमिलो खानु।
भाउजू आउनु आउनु न,
कोही सानो यो अमिलो भयो भने उमेर हुँदा मात्रै रहेछ,
एक
अलिकति खानु न नुन उसँग।
कम्ती खान्न थिएँ, अचेल त जिरिङ हुन्छ।
बिरा हौ मलाई त।
माइलालाई चाहिँ अमिलो भने थोरै रुच्दैन, अलिकति त यो सबै थान पर्ने हो।
होला कि खै त
त्यत्रो त धेरै हुन्छ होला।
आङै कस्तो हेर्दै जुरुम जुरुम हुन्छ।
खाउँ है खाउँ, अझै मेरो दुईजना छ, अब भोलि एक दिन पर्सि एक दिन।
यसमा चाहिँ नुन खोर्सानी चिनी तेलहरू मोलेर
ए त्यो चिनी ल्याउनु भन्दै बिर्सेछु हो। खाउँ खाउँ लु।
दाजु
आउनु बाबु खानु एक पिस।
यो काकीले मात्रै मजाले खानुहुन्छ क्या,
आउनु न दाजु एउटा।
सक्दिनँ।
म दाजुलाई एक चप दिनु त चोबेर।
पहिले खानु
के भयो मुन्टो सर्क्यो बाङ्गो
निउ पो हुन्छ जेठा, कोही बेला त के के लाग्छ।
जे कुरा अमिलो खक्ला
र काकीको टर्न फेरि काकी यस्तो खतरा खानुहुन्छ, कस्तो पाराले खाने अरे काकी? गालाक मुलुक निल्नुपर्छ अरे अमिलो चाहिँ।
एकैछिन फेरि फेरि निको हुन्छ कुडिए पनि।
तपाईँको त खाने अमिलो खाइराख्नुहुन्छ नि त, त्यो दाँतहरू भइसकेको।
सल्जा नि पास भइसकेको छ है फेरि।
तातो टोक्नुपर्छ नि, निको हुन्छ।
अँ तातो टोक्यो भने चाहिँ ठिक्क हुन्छ।
कहाँदेखि ल्याउनु भएको बहिनी?
यो दिदी अस्ति काठमाडौँ आउँदाखेरि दुधकोसी पुल भन्ने ठाउँदेखि लिएको हो। ठ्याक्क त्यहाँ
गाडीबाट किनेर।
हजुर, त्यो ठ्याक्क त्यो उ रहेछ, पुलिस उ रहेछ के भन्छ त्यो चेक गर्ने ठाउँ। ठ्याक्क गाडी पनि रोक्यो।
अनि त्यहाँ बिसाउनु पायो।
ठ्याक्क नि निप्यो निप्यो खानुहोस् खानुहोस्, लेखाएको मान्छेले खानु ठिक राम्रो हुन्छ भन्दै।
कति रुपियाँको ल्याउनु भएको?
खै दिदी 60 रुपियाँ केजी होला, 3 केजी लिएको दिदी।
सस्तै हो।
हजुर दिदी सस्तो, कस्तो सस्तो लाग्यो हौ।
सस्तो त नि,
कति केजी ल्याउनु भयो?
3 केजी होला बाबु।
अमिलोसम्म
60 रुपियाँ केजी भनेको त सस्तो हो नि।
हजुर
यत्रो यत्रो त कति दुई तिनजना जाँदै
अस्ति देबिया गएको थियो, देमाले त डैला भन्थ्यो।
दुईजना तिनजनामा गइहाल्छ।
डेमाहरूकोतिर त यस्तो भोगटे नि होला त।
अनि कसले बोक्ने?
मन दिदीले यता काकीलाई खेताला भन्ने सारा पो गएको। म त खेताला खोजेको छु एकजना मान्छे भन्छ अघि बिहान।
नजाने भन।
उहाँनिर गएको थिएँ, उहाँ धान मजाले निस्किएको छैन, होल्डर गरेर म होल्डर सोल्डर जान्दिनँ, पिस्ने पिस्नु न म गऱ्यो भने छोडेको।
हाम्रो त नगरी ल्याउनु हुँदैछ आज भोलि।
म चाहिँ भोलि बाबु
ऊ फटफटाउनै सकिँदैन होला हौ।
फटफटाउनु
अब चाहिँ हाम्रो खाजा खाने बेली भयो। अब चाहिँ हाम्रो खाजा खाने बेली भयो। खाजा चाहिँ यहाँनिर लिएको छौँ।
बारी हुन्छ त्यसलाई
त्यही हो, त्यस्तो हुनुपर्छ, त्यस्तै हुन्छ नि बेसी
हुन्छ त।
के गर्नु पर्यो?
फेरि त्यो बेसीको खर्कस हुन्छ काँडै
के हो यो चाहिँ?
त्यस्तै हुन्छ नि, चालिस त भइहाल्यो तर अस्ति भएको
खाजा खानु बस्नु अब। ल दिदी आउनु है, बाबु आउनु
यहीँ लाउनु होइन, तरकारी पो लाउनु त सुरुमा।
उयो उमा बिर्कोमा टाङ है पुरी चाहिँ, अनि
टाढा
शीतलमै
नधुनु पानी
यत्तिकै लागेको छु
सफा छैन। त्यो सुको भन्दा के गर्न
पन्जा गराउँदैन
पानी त छैन नि हौ।
सकिएको हो र तिमीले भन पर त
कहाँ छ पानी त? मैले मात्रै देखेँ।
पानी।
कहाँ मैले यो मात्रै देखेँ?
मैले मात्रै देखेको छु क्या, म लिएर आउँछु।
साँच्चै हौ, मैले यो बोतल मात्रै देखेर लिएको।
परै छ।
खोइ ल्याउँदा त म सुप लगाइदिन्छु मलाई।
हात पनि के अब त पानी मात्रै लायो पखाले हुन्छ।
यता आउनु भाउजू हुन्छ, पन्जाको बास्ना गयो भने भइहाल्यो त।
हुन्छ, पन्जैसँग खाँदा पनि
भाउजू उयो डढेछ र बास्ना आयो होला।
आएछ डढेको।
ए म
प्याज नकाटेको जाँडो छोक्रा
प्याज धनियाँ केही काटिनँ नि, कागती
काकी लु
पानी त मैले बोकेको हेर्नु।
अनि त्यो कत्रो अहिले बरु
खानु न, त्यति खाना भने त खर काट्नै सकिँदैन नि।
ए सकिन्छ, खाँदै नखाइ पनि सकिन्छ। हो पो त आज भोलि छोटो दिन्छ।
आयो
पानी त कति
दाजु आउनु।
दुई थाल भात खानु तरकारी
कहाँ तपाईँले हरियो खोर्सानी कहाँ लाउनु भयो? मेरो ज्याकेटको गोजीमा छ, खानु न लु।
यो यत्रो दिनुहुन्छ अब अहिले खायो भने कागतीहरू खानुहुन्छ नि।
झिकेर ल्याउनु न छामेर।
त्यो रातो ल्याइदिनु काकीलाई।
तपाईँ मलाई हो त दाजुलाई
काकीलाई
के दाजुलाई उता दिनु। दाजु त्यहीँ आउनु, उ त्यो शीतलमा होला हौ।
अब मुखहरू पो कता कता है?
हो त एउटा मग पखालेर दिनु काकीलाई, काक्रामा त हुन्छ एउटा।
पानी
काकी पनि खानुहुन्छ होला तर।
अब भयो।
खानु न भाउजू, कहिले खानु हुँदैन?
खान्छु खानु त।
ए
खानु न,
हो अहिले होइन, भरे बेलुका खाइहाल्नु।
ए खानु न।
जसले खाँदा पनि भयो।
ऊ त तपाईँलाई हौ।
कुन
खोर्सानीलाई
हाम्रो मान्छेलाई जस्तो भुला चामला काका जस्तो अहिले धान तुलेको छैन भन्नुहुन्छ।
होइन, म खानु त खान्छु कि अब भरे अलिकति खायो भने अब खाने
त्यसलाई पनि बोलाउनुपर्छ मेसिनमा गएर।
माइलालाई नि
ए साँच्ची माइलालाई
बोलाउनु न,
आइज खाजा खानु,
सुन्दै पो होला।
होला बोलाउनु न,
त्यसो भनेर चाहिँ सुन्छ।
ओइ खाजा खानु आइज। उफ्रौलो
देख त
उफ्रौलो खाने आजको खाजा यहाँ हतार छ, आज साउदी अरब जानुपर्ने
बोलाउनु बोलाउनु सुनेन होला हौ।
बोलाएको। यो देखाएपछि बुझिगयो नि।
ओ आउनु है खाजा खानु,
एक्लै एक्लै हुन्छ हौ, साथी हुन्छ।
देखाउनु मात्रै आएको होला नि।
बोलाउनु न। यो के गाउँ गयो? मधेसको गाउँ हो कान्छा?
हजुर भाउजू,
त्यो खालको गाउँ
के खालको भयो
यहीँ म त यतै खान्छु।
यही खानु त, यो राख्नु नि त दाजु नखानु
हो।
कनाएर ए डढेर है।
बास्ना बेग्लै हुन्छ भाइ, डढेको अलिक डढेको हो।
हजुर
बाख्रामा चाहिँ कुरिएछ मेरै पो
टुकै खाइसकेपछि पुग्दैन नि।
गरेर
मलाई पछि भन्नु
नाटकै गरेको।
जोकै गरिएछ भने
रोटी साह्रो भयो होला है।
भोलि सप्ताकोसीमा जानु। ए बेलुका आउँछ त नाइट गाडी। म यो भन्दा 4:30 5 बजी आइपुग्छ।
गाडीमा हिँडेर जान्छु। सर्टकटको बाटो यो खबर खत्तै उता
बरु बाँझे उँधो तल जानु पेलु।
हो।
त्यो चोक निस्किँदा पनि गाडी आउँछ हौ, के आउँछ नि है? सप्ताकोसी गाडी पनि भेटाउनुहुन्छ।
सप्ताकोसी
गाडी आउँछ हौ।
म यो भनेपछि आउँछ।
गाडी भेट्यो भने गाडीमा जाने, नभए हिँडेर
कहाँ बस्नुहुन्छ?
घरमा नि कहाँ
होइन कसको घर? कसको घर?
ऊ घरकोमा हौ, सुस्मिताको
को सुस्मिता भनेको?
आप घरकोमा माथि यहाँ तल कुलीको नाच्ने नौलाको माथि
हाम्रो माथिल्लो घर, माथिल्लो घर चाहिँ होइन नि।
सुसिलाको घर कि माइत घर न
केसँग पो बिहे गरेको उसले?
गरेको थियो अहिले
शिवराज आउनु न खाजा खानु।
होइ त भन्नु साह्रो पऱ्यो
कस्तो पानी
होला।
गाडीमा
ए हो
सबै एरिया त थोरै त थियो नि है।
190 रोपनी भनौँ त कति रोपनी यो माथि चोकमा भइदिनु, चोकमै नभए पनि के उनीहरू कमाउने कमाउने छ है।
के नपुग्ने नपुग्ने के छ र त, नहुनेलाई पो जोखमा भइदिएर त्यो मेरो बारी घरबारी अञ्चलमा भए भन्छ के गर्नु र, बोकेर लानु
बाजेको
हरेक कुराको सुविधा हुन्छ।
त्यो
काकी खोर्सानी खानुहुनेछ?
एउटा टार बेचेरै हुन्थ्यो नि।
नहुनेलाई हुँदैन क्या काकी।
हुँदैन हौ। र त न खरबारी न घरबारी भएर के गर्नु, न खरबारी न उति गाडी न अलैँची बारी।
के दिनु म
कुकुरको विक्रमा यहीँ भइगयो नि, मेरो मेरो खालि
पखाल्नु त दाजु सक्नु भएन। तपाईँ यति काम गर्ने भनेर त मैले सोचेको थिइनँ।
पुग्दैन यत्रो छ र।
मलाई खाने मनै भएको छैन। चार्ज छानेर लिएन आज
बिर्सेछ।
उकियातमा
खाँदै खानु न,
चिसो दिनु न।
चिसो होइन भयो भाउजू, झन् चिसो लाग्यो।
ए खाउँ भाइ जलपानी।
नखाने जलपानी त
अनि त काठ काट्ने इनर्जी आउँछ त पावर
है भाउजू, यहाँ इनर्जी रगतै चिसो बनाइदियो खाजा।
माथि जान्छ हौ।
माथि जान्छ अरे फेरि।
हजुर,
हो, दुई गिलास खाने फिटबिटी हुन्छ।
गरेको बेला त एकैछिनमा
काठ काटिरहेको हो त्यो
यस्तो बलेको बेला खानुपर्छ भाउजू, 2 गिलास खानुपर्छ, 3 सेर खायो जस्तो माछा।
बरु भरे खानु।
सुत्ने बेलामा
कान्छे कान्छे त
यहाँ दिँदैन।
दिउ खानु,
ल ल ल
दिउ खानु
छ त दिउ भाइ, यत्रो छ यो मगमा दिनु।
झन् होइन खानु त म त होइन, दिउ त नखाने म त,
हो यता
नखाने।
गुलियोले झन् चिसो लाग्छ।
ल पानी स्वास्थ्यलाई नि राम्रो।
खासै बिउहरू पनि नखानु भन्छ नि।
हो, यसले त सुगर त फेरि आएको पहिलो पार्दो रहेछ।
यी दिनु मैले खानु न, यति नि खानु भएन भने त।
म त्यस्तो त कहाँ के खाँदैन है काकी। ए भाउजू कहाँ होइन,
आउनु यता,
काकी सुप अझै
त्यो एक मुठा लिएर आउनु न।
त्यो त खाँदिनँ म।
काकी तपाईँ थोरै थाप्नु न।
ए जुठोमा लगाइसक्यो, खानु कि नखानु त? अनि एउटा मुठा लिएर आउनु न यहीँनिर।
कस्तो दुखिया कहाँ यत्रो म सुप खान्छु त होला।
काकी अलिकति खानु न।
भयो भयो
खानु न काकी।
खानु न भाउजू।
पुग्यो पुग्यो
खानु न खानु, उफ्रौलो छ कि मिठो भएन दिनु।
निशा
तपाईँ हामी लुङमा पनि गयो है काकीआमा, कोदो रोप्नु के के गरिएन हौ।
गएको त तपाईँहरूको बुमा त्यो खोइ त्यहाँको सुन्तला सक्यो
को जाने त अरूलाई
गएको त कहिले।
के के गरिएन दुःख होइन काकीआमा,
ए अझै छ कति गर्नु बाँकी।
तर त्यस्तो दिन नआओस्।
किन नआओस्, आओस्। सुखले त बाँचिन्छ नि, सुखले त छिटै मरिन्छ।
कागती चाहिँ सकिएको माइलालाई
भयो भाउजू।
खै त उतेर
खोइ उतारे भाइ, यो गुराँसको फेरि सिधै उतारे।
ए माथि ए मुनि मुनि
हजुर
मुनि उतो सानो गुराँसको
ऊ भयो चाहिँ होइन।
ऊ त होइन
ए म त त्यो सबै पो होला मान्छे
होइन र, सबै नहोस् पनि भाउजू, काटिराख्नु
होइन, म चाहिँ त्यो देखियो जति सबै होला भनेको कि।
होइन। उयो सानो चुबुक देखेको
मुनि मुनि पो रहेछ त।
मैले भाइ पुरी खानु है यहाँ टन्नै खा
मलाई दुईवटा त
छ रास पुग्छ
खानु न, एक बाल्टी छ।
मलाई त
भाउजू छा खानु न चुप।
छ त कान्छी।
काकी खानु छ
हजुर हुन्छ, म थपेर मैले
पुरीहरू ठिक ठिकै लाग्छ काकी।
माइला यो सबै काट्नुपर्ने तपाईँले नै।
हजुर खोइ काकी काट्नु चाहिँ पर्ने।
उँधो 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 त्यहाँ पनि उता पल्लोपट्टि पनि
हजुर यो अहिले परतिर पनि छ
तलतिर
धेरै छ नि त्यो उता त्यो उनीहरूको गोठ एरिया घर परतिर पट्टि पनि हो भने त राम्रो छ त।
घर पछि त काटिसकेको
उँधो उँधो
उँधो छ होला
यो अहिले ढालो बर्खा त फेरि यस्तो मुना पलाउँछ यो
सबैजना नपाए बिस्तारो काटेर आउनु होला, म चाहिँ लागेँ।
हजुर।
भोलि त दाजु लामासुबाट यस्तो झगरपुर
यो खै के गरेर नुन लाउनुपर्छ अरे हौ
खेतमा।
सेखा आउने त त्यसो त्यसो पर्छ होला करिब करिब।
अँ म चप्लेटीमा निस्किन्छु, म आएपछि फोन गर्छु, सेखुवातिर भेट हुन्छ।
अँ सेखा त टर्निङ
त ऊ के उमा के पो भन्छ, ठ्याक्कै दाजु उमा आउनु छिटो हुन्छ।
चप्लेटी र त त्यहाँदेखि हो चप्लेटी दुई चप्लेटी के भन्नु।
यो कुना खड्का कि के भन्छ नि, अँ
यो भरे घाँस एक दुई मुठा ल्याउने, भैँसीलाई इच्छा गर्छ होला, भैँसी पनि बिरामी भएर घाँस खाने हो के।
दुई कुने कि दुई हो त्यही ठाउँ चाहिँ छिटो।
सास दाजुको दुधै दिएन भन्छ, उभिएर पर पर हेर्दैछ हामीले, बेकारमा घुचेछ।
दुहुना र उसलाई त बाछाहरू त हाम्रो कुस्नु पर्दैन।
अनि हिजो माइला भाइहरूलाई चाहिँ सोधेन बिहा हुने हो कि होइन भनेर।
खै पर स्वामीनाथको मलाई सोध्दै थियो, म त ओरा त कहाँ भ्याउँदैन होला, च्यापे अठारै झ्याम्किन माग्ने।
तपाईँले आधी आउँदैन भनेको कि सोधेन?
अनि आलु डढाएको के हो?
अँ त्यो छिटो आउँदा डरेछ।
है तेरिका
काम धेरै नै छ रहेछ हाम्रो।
खरा छ नि अन्त हो, जति काट्यो काट्यो।
पनि खर काट्ने नि मिसिन नलै भएन हौ।
अघि नै कुरो भइसक्यो त अब माइला भाइ।
पाउँदो रहेछ त।
आउँदो रहेछ।
खर काट्ने मिसिन दाजुले काट्नुहुने रे, मुठा पार्ने दिदी खोजिदिने रे निशानाले।
गट्टा।
अनि मम्मा सुरुवा भातको खाजा ल्याइदिन्छु
त्यो धान काट्ने जस्तै हुँदो रहेछ है।
हजुर,
भन्दैछ।
काट्ने यस्तो सम्ममा यस्तो भित्तामा चाहिँ फेरि अप्ठ्यारो हुन्छ अरे, यस्तो सम्ममा त मजाले हुन्छ अरे नि।
गर गरेर अप्ठ्यारो गट्टा नगरे त भएन।
धान काट्ने पनि हुन्छ नि है त्यस्तो।
म त खोजिदिन्छु त शिवराजलाई नि यसो
के
साथी सुता हान्ने साथी खोजिदिन्छु। म चाहिँ भात पनि पकाउने डन।
ए शेर्पिनीहरू म यसपालि त टेमकेमा शेर्पिनीहरू ल्याउनु पर्छ।
खोज्नै पर्दैन है, आफैले हाल्नु।
शेर्पिनीहरू शेर्पाहरू सबै विदेश गइरहेछ।
अब कान्छा नि टेन्के दाजु नि मुन्डुङ होला, शिवराजलाई सुता तार्ने मान्छे त चाहियो होला।
चाहियो त होइन।
अब मचाङ पनि भात पनि पकाइदिनु पर्दो।
केटाकेटीलाई स्कुल होइन, घरमा सुँगुर कुखुरा जतिजना भए पनि आखिरी बेलामा त मान्छेकै हुँदो रहेछ चाहिँ।
साथी हामी त
तयार गर्दै गर्ने यसो।
आफ्नो आफ्नो
यहाँ पर चाहिँ शिवराजले चाहिँ मुस्लेरी काँडा फाड्दैछ।
यहाँ खानु होइन, खानु यसलाई चाहिँ पनि हो। यो त अहिलेदेखि होइन, धेरै वर्ष भइसक्यो। कति उयो दिएको।
हाम्रो चाहिँ काम घर काटिवरी चाहिँ यहाँनिर अब तरकारी पकाउनु लागेको छैन।
बाछा चाहिँ दिने छैन है, मैले घाँस लगाएको छैन। अन्त कसले बाछा लगाएको? किन कहाँ अर्को ऊ मात्रै पर्छ। एकताल त खाँदी खाँदी घाँस खाँदै गोरु त त्यति यो भर्खर आएको गोरुलाई घाँस खान्छु भन्छन् न। बस्दै बसेको बसेको घाँस पनि मजाले खाएको देख्दिनँ। खानु घिन त घिचेको एकको लागि त। अनि
यता चाहिँ हाम्रो चुवाचेको मासु छ, चट्ट सागसँग पकाउने खाने हो।
अलिक मर्नु पक्का पनि फेरि उयो हुन्छ।
यो चाहिँ हाम्रो सुँगुरको मासुसँग खाने रायोको साग साथीहरू, यस्तो बनाइराखेको छु मैले चाहिँ।
अन्डा दिँदा हुन्छ खाए, अनि घिउ दिनुपर्छ मासु खाएन भने त्यसले त नानीहरू त उ हुन्छ है, पछि काम गर्नु सक्दैन, पोख्यो हुन्छ।
हुँदैछ
हाम्रो सुप्रिम जस्तै हो, सानोमा खाने।
सुप्रिम न सुप्टुपाङ
कहिलेकाहीँ दिनमा दिनुपर्छ कि कान्छी, अनि घिउ दिनुपर्छ क्या, मासु खाएन भने घिउ त भात मुठेपछि टक्क लाग्यो, धेरै पनि नलायो, त्यसो दिन्छ।
सागलाई चाहिँ यसरी लाग्ने हो।
कहिलेकाहीँ मात्रै खायो भने खान्छ।
मेरो फेभरेट साग यस्तो
यस्तो हो, यस्तो कि यस्तो हो?
खोर्सानी लगाएको होइन काकी?
हजुर। कस्तो भयो भात तिउन?
मिठो छ।
अर्पण कस्तो लाग्यो माम? मिठो छ।
ठिक छ। हुने छोरा धुलो र मुलो, नहुने छोरा ओखत र मुलो।
अनि हुने कि नहुने त?
त्यो हुने छोरा त धुलो मुलो रहेछ।
आज चाहिँ हाम्रो काम बल्ल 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 खर काट्ने पालो आएर चाहिँ यसरी हामी सबैजना भएर काटीओरी बेलुका चाहिँ सुँगुरको मासुसँग चाहिँ भात धमाधम आफ्नो तालमा खाँदैछौँ। गफ छ आफ्नो आफ्नो, केटाकेटी छ। मेरो सानो नानी चाहिँ माम खानै मान्दैन यस्तो छ। अनि सबैलाई दिइसकेपछि म पनि खानु बसेँ साथीहरू। बङ्गुरको मासु फेभरेट हाम्रो परिवारको चाहिँ है, सुँगुरको मासु भने पछाडि। अनि आज यतिन्जेलसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद साथीहरू। अर्को दिन फेरि म नयाँ भिडियो लिएर आउने बाचाको साथ बिदा हुन चाहन्छु। हजुरहरू सधैँ स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला। लागेको प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा। बाई बाई साथीहरू, अर्को भिडियोमा भेट्ने छौँ हामी फेरि। फेरि पनि बाई बाई है, धेरैचोटि भन्यो।